यो के हो, यो के हो यो? दर्शकबिन, अचम्मैको खबर लिएर आएको छु तपाईहरुमाझ, यो भिडियो प्रस्तुत गर्दैछु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि उदयपुर गढी गाउँपालिका हो, यो उदयपुर जिल्लाकै उदयपुर गढी गाउँपालिकाको यो देख्न सक्नुहुन्छ। यो पिच हेर्नुहोस्, भर्खरै मात्र बनेको यो कालोपत्रे पिच हो। तर यहाँ ठेकेदारले किन यस्तो काम गर्यो भन्ने हाम्रो प्रश्न छ, जनगुनासो छ। यहाँ जनताको पनि धेरैचोटि फेसबुक, टिकटक, सामाजिक सञ्जालहरू, इन्स्टाग्रामदेखि लिएर हरेक कुरा, युट्युबदेखि लिएर धेरैवटा सामाजिक सञ्जालमा यो चाहिँ किन यस्तो भयो भनेर धेरैजनाले भनिराख्नु भएको छ। र यहाँ नजिक लगाउने यी वालहरू पनि मापदण्ड छ छैन, र यो अहिले भर्खरै गरेको यो पिच चाहिँ यो मापदण्ड अनुसार छ कि छैन, जुन यो पिचमा अहिले ल्याब टेस्ट गर्नुपर्ने त्यो टेस्ट गरिया छ छैन। तर मैले अब देखाउनै पर्ने कुरो चाहिँ यहाँ के छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँसम्म पिच भएको छ, देख्न सक्नुहुन्छ। अब यता भिरै छ, यहाँ त गइसक्यो यो, हेर्नुहोस् यी। अनि यो पिच जान्छ कि जाँदैन यी यसरी? यो अहिले श्यामले भत्कायो होला भन्नुहुन्छ, यो त गइहाल्छ, पानी पर्छ, यहाँबाट पानी आइरहेछ, यसरी गएको छ। र अब यहाँ साँच्चै नै देख्नै पर्ने यहाँ यस्तो छ, यो सर्र चिरिएको छ, हेर्नुहोस् है, यो पिच चिरिएको छ। यहाँ प्रत्यक्ष देख्नुहोस्, यो कहाँसम्म चिरिएको छ म देखाउँछु। यहाँबाट चिरिँदै चिरिँदै यो भाग जहाँ यो पहेँलो धर्का लगाएको छ, यो सबै चिरिँदै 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 हेर्नुहोस् कति गएको छ। यहाँदेखि अझै यतैसम्म गएको छ, यहाँसम्मै गएको छ। ल, यसरी चिरिएको छ यति लामो भाग। यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने जहाँ कि यो माथि ठुलो देउराली पनि भन्छ। यहाँ पहिला पहिला उहिले उहिले जुन बाजेहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यो बाटोमा हिँड्दाखेरि ढुङ्गा चाहिँ त्यहाँ राख्दाखेरि त्यसलाई देउराली भन्छ। जहाँ कि गढीबाट आउँदा यो पिच अन्तिम भएको भाग र नेपालबाट पनि माथि गएर टुङ्गेको भागको छेउमा हो। यो गाउँलाई चाहिँ के भन्छ भने माथि अमिलटारको सिरान आमबोटेको मुनिको यो जङ्गलको भागमा यसरी चिरिएको छ। र त्यो पछि यो तल पनि एक ठाउँ अमिलटारको मुनि चिरिएको छ, त्यो पनि म देखाउँछु, ठाउँ ठाउँै चिरिएको छ। र यतापट्टि देख्न सक्नुहुन्छ यति लामो जाली हालेको छ होइन, यो चाहिँ तलदेखि जाली हालेको छ। अब यो जाली कति गहिरेर हालेको छ, ठिक छ यो जाली हालेको, तर यो किन यसरी चिरियो त? जहाँ कि यो पिच हुँदा हुँदै मैले गाउँपालिकाको इन्जिनियरलाई पनि मैले इन्टरभ्यू लिएको थिएँ, अगाडिको यो इन्टरभ्यूमा छ। त्यो इन्टरभ्यू लिँदाखेरि यो बेस अलिकति थिचाइ पुगेन कि क्या हो सर, होइन, यो लोडर हनाइ पुगेको छैन कि या के भएको छ, यो हतार गरेको काम चाहिँ लतार होला होइन। वास्तविक यो गरेपछि एकैचोटि दोहोरिने तरिकाले रिपेयर गर्ने तरिकाले होइन, जुन कपडा पनि यो ओरिजिनल फिनिसिङ निकालेर लगायो भने राम्रो हुन्छ। यसलाई चाहिँ यहाँ च्यातियो र टालो भने चाहिँ नराम्रो देखिन्छ क्या। जहाँ त्यो पिच हामी पछि बिग्रेको ठाउँमा बनाउँछौँ भन्नुहुन्छ, बनाएको ठाउँमा चाहिँ केही न केही खडे हुन्छ। र यसलाई यो पेलाइ भएको छ कि छैन, मलाई जहाँसम्म लाग्यो यो जाली हालेको छ, जाली हालेपछि यो पूर्व माटो छ, यो पूर्व माटो भएपछि यो तह तहमा चाहिँ लोडर हान्नुपर्छ, यसलाई पेल्नुपर्छ, बेस्ट रमत्रा हुन्छ। त्यसैको कारणले यो पिच पड्केको होला। यो यसरी अब पड्किसकेको छ। अब यो के भयो त, यहाँ नजिक चाहिँ मोटरसाइकल र टेम्पू साना सवारी साधन मात्र हिँड्ने हो त। यहाँ त अहिले तपाईँको लोड गाडी 22 टन बोकेर हिँड्ने टिफरहरू आयो भने यो त धसेर तलै झर्छ होइन। बाटो भएपछि त केही न केही त गाडी हिँड्छ। अहिले भन्नु होला 22 टन बोक्ने किन टिफर आउनु पर्ला भन्नु होला। गढीमा कुनै संरचना बन्यो भने इँटा लिएर आयो भने इँटाको लोड र त्यो टिफरको लोड चाहिँ तपाईँको 26 टनभन्दा माथि हुन्छ। त्यो गाडी हिँड्न पाउने कि नपाउने, त्यसले यहाँ नजिक यो पिच धसाउँछ कि धसाउँदैन। यहाँ पनि यस्तो भएको छ, हेर्नुहोस् यी यस्तो भएको छ र यो चिरिएको छ। यो तपाईँको पालिकाले छिटोमा छिटो, पालिकाले के हेरिरहेको छ, पालिकाले एकदमै छिटोमा छिटो यसको निगरानी गर्नुपर्छ कि पर्दैन। पालिकालाई हामीले खबरदारी बेला बेलामा जतिखेर पनि खबरदारी गरेको छौँ। पालिकालाई खबरदारी गर्दाखेरि पनि पालिकाले यो चाहिँ उहाँहरूले किन ऊ नगर्नुभएको ठेकदारलाई चाहिँ होइन, के भइरहेछ। धेरै अगाडि तिता मिठा कुराहरू पनि आएको थियो, कहाँ प्रमाण पुर्याउनुहोस् के के भन्ने भएको थियो। एक दुईजना साथीहरूले सामाजिक सञ्जालमा लेख्दाखेरि पालिकाले ठेकदारबाट घुस खायो कि, पालिकाले के अरे आफ्नो मान्छे मात्र हुल्यो कि होइन, आफ्नो मान्छेलाई मात्र ठेक्का पारिदियो कि भन्ने गुनासोहरू पनि छ। र यस्तैमा प्रश्न हुन्छ यो के भएको, यसको चाहिँ पालिकाले छिटोमा छिटो यहाँका उदयपुर गढी बासिन्दा जनताहरूलाई चाहिँ तपाईँहरूले यो के भएको यसको कुरा प्रस्ट्याउनुपर्छ। जनगुनासो आइसकेपछि यो प्रस्ट्याउनुपर्छ। यो पिचै मात्र कतिलाई त अब ओहो होइन त्यत्रो गढी पिच हुनुपर्ने हुँदा पनि किन यस्तो चाहिँ तपाईँहरूले भन्नुभयो भन्नुहुन्छ होला। त्यो होइन कि त्यो पिच हुनु राम्रो कुरा हो। पैसा होइन टेन्डर लगाइसकेपछि ठेकदारले गर्नुपर्छ, तर काम राम्रो हुनुपर्छ। हामीलाई चाहिएको हामीले पसिना बगाएर हामीले तिरेको करको सही सदुपयोग होस् भन्न चाहन्छु। र अब तलको भाग हामी देखाउँदैछौँ, तल पनि एक ठाउँ चिरिएको छ, त्यो कुरा पनि तपाईँहरूमाझ देखाउँछौँ। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आएको छ यो यता क्यामेरा ल्याउनुहोस् त, यो मुनि कहाँसम्म दुलो परेर चिरिएको छ। यो यी यसरी यो यत्रो भाग चिरिएको छ। यो के हो? यो लोडरले पेलेको, अस्ति भन्दै हुनुहुन्थ्यो इन्जिनियरले लोडरको पेलाइ पुगेछ, यस्तै हुन्छ पेलाइ, स्टेप स्टेप कटिएको छ। यहाँ नजिक देख्न सक्नुहुन्छ, यहाँ नजिक सडक डाउन भएको छ। यो पेलाइ यसरी सडक लेभलमै छैन, यस्तो पेलाइ हुन्छ। यो के हो? प्रश्न गर्न चाहन्छु उदयपुर गढी गाउँपालिकाको मेयर, उपमेयर, कार्यपालिका लगायत त्यहाँ सम्पूर्ण जति हुनुहुन्छ नि, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु के यो के हो? यो यस्तै हुन्छ? यसको छिटोमा छिटो जनताले यसको यो क्वेसनको एन्सर खोजेको छन्, यो तुरन्त दिनुहोला। यो ठेकदारलाई कारबाही गर्नुपर्छ कि या जनताले अब पालिकालाई कारबाही गर्नुपर्छ? यसको यो एकदम छिटोमा छिटो जनतालाई क्वेसनको उत्तर चाहियो। र यो छुट्टै फेरि अर्को ठाउँ फरकमा होइन, यो चाहिँ अमिलटार भन्ने ठाउँमा जहाँ देख्न सक्नुहुन्छ, यो अमिलटार भन्ने ठाउँमा यहाँदेखि यता यहाँ सडक डाउन भएको छ, यहाँ देख्न सक्नुहुन्छ। म पुरै देखाउन सक्छु। यो पनि जाली हालेको ठाउँमा यो सडक भर्खरै मात्र एक हप्ता अगाडि मात्र पिच भइरहेको छ। अहिले तपाईँको मानिलिउँ 15 दिन भयो होला, 15 दिनमै चाहिँ यस्तो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो ओभरअल ल्याएर देखाइदिनुहोस् त, यो पुरै यति चर्केको छ, कहाँसम्म चर्केको छ यो म देखाइदिन्छु। यो अमिलटारको ठाउँमा एउटै भिडियो नभन्नुहोस्, अघिमा हामीले माथि बनाएर आयौँ र यो यहाँ बनाउँदैछौँ होइन, एउटै भिडियो पो यसरी हाल्दो रहेछ भन्ने पनि हुन्छ। तपाईँहरू म देखाउन सक्छु, यहाँ नजिक गिटी बोल्डर पनि यसरी हालेको छ। यो जहाँसम्म लाग्छ मलाई, किनभने यो ठेकेदारको कमजोरी हो, किनभने रोलरले यो जति माटो पुरिन्छ ग्याबिङ हालेको ठाउँमा त्यति नै लोडर पेल्नुपर्छ र यो पिच हुनुभन्दा अगाडि मस्त पेलेपछि मात्र यो तलको बेस मस्त पेलेपछि त्यसको मापदण्ड, त्यो जुन तलको पेलाइको पनि मापदण्ड त्यो ल्याब टेस्ट हुन्छ, त्यो टेस्ट गरिसकेपछि अनि यहाँ नजिक पिच गरिन्छ। देख्न सक्नुहुन्छ यहाँ यस्तो छ, यो यस्तो हुन्छ त। यो सरकारी काम कहिले जाला घाम भने जस्तो यो आँखामा, जनताको आँखामा छारो हाले जस्तो भएको छ। यो सबैभन्दा पहिलो कुरा त पालिकाले यो के हो, यो ठेकदारलाई पक्रेर यो गराउने कि नगराउने भन्ने कुरा छ। जनताको गुनासो सबभन्दा पहिला आउँछ। यो हेर्दा हेर्दै यस्तो हुन्छ, हेर्नुहोस् त ठाउँ ठाउँै उ भएको छ। र यो पहिला पनि अगाडिको पिच पनि यसरी ठाउँ ठाउँै चर्किने अनि ठाउँ ठाउँै बोक्रिने भएको थियो, त्यसको जनताको गुनासोहरू आइरहेको थियो। र अहिले त गरे वर्ष त नमानौँ कि एक महिना पनि नभनौँ, 15 दिनमै चर्क्या छ ठाउँ ठाउँमा। यो पिच उकिनलाई कुनै गाह्रो छैन। र यस्तो छ, यो लापरवाही ठेकदारको लापरवाही हो कि पालिकाको लापरवाही हो? कति दिनको लागि पिच गरे हो यो? मान्छेको आँखामा छारो हाल्न पाइँदैन, गरिस गरे भन्न पाइँदैन। म गाउँपालिकाको त्यो इन्जिनियर साहबलाई पनि म भन्न चाहन्छु कि अस्ति मैले अगाडिको भिडियोमा भनेको छु, उहाँले पर्याप्त ढङ्गमा यो पेलाइ भएर हामीले पिच गर्दैछौँ भन्नुभएको छ। कुन मुखले भन्नुभयो? यो आएर हेर्नुहोस्, तपाईँ आफै बाइक कुदाएर आएर यहाँ हेर्नुहोस्, तपाईँ आफै पालिकाको गाडीमा हुइकिँदाखेरि पनि यहाँ आएर हेर्नुहोस्, पालिकाको थुप्रै कर्मचारी यो बाटो हिँड्नुहुन्छ। हिजो अस्ति तपाईँहरूकै होइन के अरे बाइकहरूमा हिलोले निक्लिन नसक्नु भएको, गाडी जाँदाखेरि हिलो धुवा भएको तपाईँहरू होइन, तपाईँहरूले यो कष्ट खेप्दा खेप्दै यहाँ दिनरात तपाईँहरू यो बाटोमा हिँड्नुहुन्छ। तपाईँहरूले यहाँ नजिक यो कमजोरी भएको छ है, यसो गर्नु हुँदैन भनेर भन्नुपर्छ कि पर्दैन? त्यतिखेर तपाईँहरूको मुखमा किन बुझो लाग्यो? यो कुरा तपाईँहरूमाझ जनताको प्रश्न छ। र यो जहिले तपाईँहरू हिँडिराख्नु भएको छ त्यहाँ नजिक तपाईँहरूले यो एकदम चाँडोमा चाँडो यसको जनतालाई क्वेसनको उत्तर दिनुहोस्, यही भन्न चाहन्छु म। र अहिलेको लागि बिदा हुँदै फेरि यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।
दर्शकबिन, उदयपुर गढी गाउँपालिकाको बाटो पिच भएको केही महिना नबित्दै भत्केर छरपष्ट भएको, छेउछेउहरू डाउन भएको, लोडरले राम्रोसँगले नपेलिएको देखिएको छ। धेरैवटा सामाजिक सञ्जालबाट हाल्दा र हेर्दाखेरि यसरी बाटो भत्किएको देखिएको छ र हामीले पनि आज यहाँ गएर हेर्दाखेरि त्यस्तै देख्यौँ। यसलाई पालिका र सरकारको चाँडै ध्यानाकर्षण हुनुपर्छ भन्ने लाग्छ हामीलाई। तपाईहरुको विचार के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। यो उदयपुर गढी गाउँपालिका जाने बाटो भर्खर मात्र यो पालिका जाने बाटोले नयाँ अनुहार फेरे जस्तो लाग्छ। धेरै दुःख शास्ति कटाएर यो उकालो जाने बाटो हिलो धुलो धुवाँ सँगै अब केही राम्रो हुन्छ भन्ने जनताहरूले आशा बोकेको बेला यसरी पिच ठाउँ ठाउँमै भत्किँदाखेरि जनताको फेरि अन्धकार, उहाँहरूको अन्धविश्वास भइरहेको छ। किनकि योभन्दा पहिला पनि तपाईँको यो बाटो बनाउँदाखेरि पिच 2 किलोमिटर पिच गर्दाखेरि ठाउँ ठाउँ भत्किएको थियो। त्यही हुनाले अहिले जनताको चाहिँ अन्धविश्वास भएको छ। जनताहरूले जताततै सामाजिक सञ्जालबाट तपाईँको पोस्ट गरिरहेका छन् कि यो बाटो राम्रो हुनुपर्छ, यो पालिकाले के हेरिरहेछ, यस्तो हुँदाखेरि ठेकदारको गल्ती हो कि पालिकाको गल्ती हो भनेर चौतर्फी आलोचनाहरू आइरहेको छ। र पिच बनि नसकेको केही दिनमै पिचहरू पड्किने र काहीँ पिच लच्किने, पेलाइ नपुगेको हो कि पिचको मात्रा नपुगेको हो कि के भएको हो, यसको कुरा चाहिँ पालिकाको कर्मचारीहरू दिनरात त्यही बाटो हिँड्नुहुन्छ, उहाँहरूले औँला उठाउनु भएको छैन जनताले, किनकि उहाँहरूले औँला उठाउनु भएको छ, जनताहरूले भन्नुभएको छ, जनताहरूले यो बाटो भएन किन यस्तो हो भनेर उहाँहरूले भनिराख्नु भएको छ, सामाजिक सञ्जालमा राखिराख्नु भएको छ। तर पालिकाको केही कर्मचारी र मेयर उपमेयरदेखि लिएर कार्यपालिकाका सदस्य, कार्यपालिकाका सम्पूर्ण टिमहरू चुप लागिराख्नु भएको छ। र यसको विषयवस्तुमा धेरै नै खण्डन भएको हुनाले पालिकाले पक्कै पनि जनताहरूले राखेको प्रश्नको उत्तर दिनुपर्छ भन्ने मलाई पनि लागेको छ। र यो यसको प्रश्नको उत्तर चाँडै आओस्, किनकि जनताले मरिमरि काम गरेको कर तिरेर यो बाटोमा लगानी भएको हुनसक्छ र त्यही कारणले गर्दाखेरि।